साँच्चीकै एउटा राम्रो रिभ्यूले हाम्रो दिन कसरी बदलिदिन्छ, विश्वास गर्नुहुन्न होला। कहिलेकाहीँ एउटा राम्रो छोटो मिठो कमेन्टले हाम्रो पुरै दिन किचनको एनर्जी नै पलटिदिन्छ। सो हेलो गाइस, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो क्लाउड किचनमा। हाम्रो तयारी बिहानदेखि नै सुरु हुन्छ। भान्सामा पस्यौँ, सबै तरकारीहरू काट्दै भान्सा अलिकति अस्तव्यस्त हुन्छ। हाम्रो बिहान सधैँ यस्तै सुरु हुन्छ। काट्ने, पकाउने, प्याक गर्ने, कहिले थाक्दै, कहिले अर्डर कम आउँछ त कहिले एकदमै अस्तव्यस्त हुन गइरहेका हुन्छौँ। साँच्चीकै फोन आउँछ अनि एउटा रिभ्यू आउँछ, साँच्चीकै घरको जस्तै बिरयानी लाग्यो। त्यो सुन्दाखेरि यो मन एकदमै खुसीले हर्षित हुन्छ र अझै उत्साह बढेको हुन्छ मेरो। अनि म मुस्कुराउँदै त्यो एक रिभ्यू बलियो चिया जस्तो लाग्छ, एकदमै एनर्जी बढाउँछ, किनकि सुरु गर्यौँ भने लाग्छ कि यो एकदमै हाम्रो एनर्जी धेरै राम्रो अगाडि बढ्दै जान्छ। चिया त हाम्रो लागि एनर्जी त हुन्छ नै, तर रिभ्यूको कारणले गर्दा धेरै नै मनमा उत्साह जागेको हुन्छ। फुड प्याक गर्दै आज अझ बढी माया राखेर पकाइरहेका हुन्छौँ, किनकि कसैले हाम्रो मेहनत महसुस गरेर आफ्नो घरको जस्तो खाना साँच्चीकै मिठो छ भनिदिएकोमा अनि हामीलाई लाग्छ कि यो संसारलाई हजुरहरूले राम्रो तरिका सुनाइदिइरहनु भएको छ। यसका लागि हजुरहरूलाई मैले एकदमै दिलसे thank you so much भन्न चाहन्छु, किनकि राम्रो मिठो कमेन्ट गरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अगाडि पनि यस्तै यस्तै राम्रो कमेन्ट गरिदिनु जाँदै हुनुहुन्छ भन्ने आशा राखेकी छु। रिभ्यू लेख्ने हरेक जनालाई धन्यवाद दिन चाहन्छु। तपाईँ पनि हाम्रो क्लाउड किचनकै फ्यामिलीको हिस्सा बन्नु भएको छ, यसका लागि धन्यवाद दिन चाहन्छु। फेरि पनि भोलि फेरि नयाँ कथा ल्याउने छु, किनकि सानो किचनमा हरेक कमेन्टले ठुलो अर्थ राखेको छ। Thank you so much. यस्तै यस्तै मिठा कमेन्टहरू गरिदिनु होला भन्ने धेरै आशा राखेकी छु र मेरो युट्युब च्यानलमा पनि गएर सब्सक्राइब गर्न, लाइक, कमेन्ट, सेयर गर्न नभुलिदिनु होला है। Thank you so much.